नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले सुरुमा जायज माग, सुशासन कायम र भ्रष्टाचार विरोध उठाएको भए पनि पछि व्यापक हिंसक बनेपछि भने बदनामी मात्र कमायो। आन्दोलनमा भएको अनेक तहको घुसपैठ तथा हिंसात्मक घटनाका कारण समग्र आन्दोलन बदनाम भएको भनी विश्लेषण भइरहेको छ। आन्दोलनको उद्देश्य शान्तिपूर्ण भए पनि पछि अराजक तत्त्वहरू र अपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू प्रवेश गरे। यी समूहले तोडफोड, सार्वजनिक सम्पत्ति क्षति र आगजनी गरेपछि आन्दोलनले हिंसाको रूप लियो। हिंसा भड्किएपछि सम्पूर्ण आन्दोलनको उद्देश्यलाई अराजकता फैलाउने भनी चित्रित गरियो। आन्दोलनकारीको भिडको फाइदा उठाउँदै देशभरका कारागारबाट 15,000 बढी कैदीहरू भागेको र सुरक्षाकर्मीका हतियारहरू लुटिएको तथ्यले आन्दोलनलाई सामाजिक सुधारको भन्दा अराजकताको पराकाष्ठामा पुर्यायो, जसको सन्तास अहिले पनि व्याप्त छ। आगामी फागुनमा तोकिएको निर्वाचनमा जान दलहरू नै डराइरहेको अवस्था छ। यसैका बीच आन्दोलनमा तिब्बती मुलुकका व्यक्तिको घुसपैठ, पश्चिमा स्वार्थको उक्साहटको आशंका र भारतीय भूमिका कारण पनि नेपालमा भूराजनीतिको प्रश्न पेचिलो भएर उठेको छ। 10 वर्षे माओवादी जनयुद्धको धरातलबाट आएका नेत्रविक्रम चन्द विप्लवले नेपालमा अमेरिकी नेपाल तिब्बती सेना गठनको प्रयास त भइरहेको छैन भन्दै गम्भीर आशंका व्यक्त गरेका छन्। विप्लवले जेनजी आन्दोलनमा देखिएको टिओबी समूहको संलग्नता र हतियार प्रदर्शनप्रति आपत्ति जनाउँदै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले यस्ता व्यक्तिहरूमाथि छानबिन गर्ने हैसियत नराख्ने बताएका छन्। वर्तमान सरकार जेनजी विद्रोहको भावना विपरीत रहस्यमय ढङ्गले गठन भएको आरोप लगाउँदै उनले तत्काल खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्न प्रस्ताव समेत गरेका छन्।
यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेकादेखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानले आन्दोलन भड्काउन टिओबी समूहको हात रहेको निष्कर्ष निकालेको छ। बुलेट पड्काउँदै माहौल बिगार्ने गरी आन्दोलनमा घुसपैठ गरेको उक्त समूहले आफ्नो देश फिर्ताको नारा समेत लगायो। पानी बाँड्ने न्युमा छिरेको हामी नेपाल संस्थाको भूमिका समेत शङ्काकै घेरामा छ र थप अनुसन्धान हुनुपर्ने देखिन्छ। उक्त आन्दोलनमा कुनै स्पष्ट नेतृत्व नदेखिनुले पनि आन्दोलन नियन्त्रण बाहिर गयो। जब भिड उत्तेजित बन्यो, आन्दोलनलाई नियन्त्रण गर्न वा हिंसालाई रोक्न सक्ने कुनै केन्द्रीय संयन्त्र थिएन। सुरक्षा निकायले लत्तो छाड्यो। आन्दोलन स्वतन्त्र युवाले थाले पनि राजनैतिक दलका स्वार्थ तत्त्वहरूको समेत घुसपैठ देखिन्छ। जेलबाट भागेका हजारौं अपराधी र लुटिएका हतियारका कारण दलहरू निर्वाचनमा जान हिचकिचाइरहेका छन्। अघिल्ला प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गराउन नसक्ने सरकारले निर्वाचन भनेर नाटकीय गतिविधि गरिरहेको र दुनियाँलाई ढाँटिरहेको आरोप लगाएका छन्। यद्यपि तिनै अपराधी र हतियारलाई दलहरूले गलत प्रयोग गर्छन् कि भन्ने आशंका सरकारमा पनि देखिएको छ। उक्त आन्दोलनका क्रममा लुटिएका हात हतियारहरू फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने जनाएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले जेलबाट भागेका कैदीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने बताए।
हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।
हामीले यो केन्द्रीय सुरक्षा समितिको बैठक त हामी धेरैचोटि बसिसकेका छौँ। अघिल्लै बैठकबाटै पनि हामीले निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्नलाई एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गऱ्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ।
हाम्रा योजनाहरू, रणनीतिक योजनाहरू, त्यसमा चाहिँ अब पूर्ण क्षमतामा हामी अगाडि बढ्छौँ।
जेनजी आन्दोलनको मुख्य मर्म सुशासनको माग राम्रो भए पनि अराजक घुसपैठ र त्यसबाट सृजित हिंसात्मक घटनाहरूले यसलाई बदनाम गर्यो। अहिले आम मानिसहरूले जेनजीको नाउँमा देखिएका अनेक समूह र उच्छृङ्खल गतिविधिको प्रतिवाद गर्न थालिसकेका छन्, जसका कारण दलहरू नै ठिक रहेछन् भन्ने भाष्य पुनः स्थापित हुन थालेको छ। अब असली जेनजीहरू एकजुट भएर सुशासन र विकासका लागि आवश्यक संरचना सुधारको बहसलाई प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ।